विषय आफैमा अलिकति जटिल पनि छ, किनभने धेरै विषयवस्तु, एउटा मात्रै विषयवस्तु पढे हुन्छ अन्यत्र भने सामाजिकमा धेरै विषयवस्तुको ज्ञान हुनुपर्छ। तर फाइदा पनि छ। फेरि फाइदा पनि के छ त भन्दाखेरि प्रथम पत्र पढ्दै गर्दाखेरि सेकेन्ड पेपरको पनि अलिकति तयारी भइसकेको हुन्छ है सामाजिकको। प्रथम पत्र तपाईँले पढ्दै गर्दाखेरि राम्रो तयारी प्रथम पत्र गर्दै गर्दाखेरि सेकेन्डलाई पनि काम गर्छ, फेरि सेकेन्डमा पढ्दै गइयो भने प्रथमलाई पनि सहयोग गर्छ। फेरि यो यस्तो विषय छ तपाईँको प्रथम पत्र र दोस्रो पत्रमा अलिकति भए पनि मेल खाने। अब संविधानका कुराहरू, शिक्षा अनि तपाईँका चाहिँ इतिहासका कुराहरू हैन, अनि सारका कुराहरू, अनि युएनओका कुराहरू, ती सबै कुराहरू यसले के गर्छ भने हेल्प पनि गर्छ। विषयगत पढ्ने साथीहरूलाई पनि अलिकति ल प्राविको पनि सेकेन्ड पेपर हुन्छ, प्राविको अलिक पछि हुन्छ है। फर्स्ट पेपरै अझै विज्ञापन खुलेको छैन, फर्स्ट विज्ञापन खुलेर अलिकति फर्स्टको तयारी भइसकेपछि बल्ल हाम्रो सेकेन्ड का कुराहरू हुन्छन्। ल ती सम्पूर्ण कुराहरू चाहिँ अन्तिममा चाहिँ हामी बताउने नै छौँ है। जो जसले माविको र निमाविको सामाजिक दिने सोच बनाउनु भएको छ, जो जसले चाहिँ मावि निमाविको सामाजिक दिने सोचमा हुनुहुन्छ, तपाईँहरूका लागि स्पेसल यो विषयगत यसले प्रथम पत्रलाई समेत सहयोग गर्छ। र निमावि र मावि, निमावि प्लस मावि, यो चाहिँ हामी पहिला माविको हेरौँ है पाठ्यक्रम। मावि र निमाविमा सबै कुराहरू त अब मिल्दैन ए टु जेड युनिटहरू, तर धेरै जसो 4वटा 5वटा 6वटा युनिट, 6-7वटा युनिट लगभग सेम सेम जस्तै छ। अलिकति माविमा केही फरक छ, निमाविमा फरक छ है। ती कुराहरूलाई चाहिँ हामीले कम्प्रोमाइज गर्दै पहिला चाहिँ हामी माविलाई मिल्ने मिल्ने टपिक्सहरू जो पढ्छौँ माविलै फोकस हुन्छ। निमाविको त अझै फर्स्ट पेपर दिनै बाँकी छ हैन, फर्स्ट पेपरको तयारी चाहिँ जोड दिनुपर्ने हुन्छ माविको साथीहरू, ए निमाविकोले। माविकोले अब लाग्ने हो। जो जो साथीहरूले चाहिँ माविमा हिजोको परीक्षाबाट विज्ञान चाहिँ सरसल्लाह हुँदैछ है सरसँग उमेशजी, विज्ञानको र गणितको, अरू नेपाली अङ्ग्रेजी सामाजिकको चाहिँ कन्फर्म भइसक्यो। अनि अब एकाउन्ट पढ्ने साथीहरू भए पनि एकाउन्टको हुन्छ, अनि गणित र विज्ञानको सरसल्लाह हुँदैछ है। सेकेन्ड पेपरको चाहिँ यो परीक्षा कहिले हुन्छ भन्ने कुरो रिजल्ट निस्किने दिन थाहा हुन्छ। फर्स्टको रिजल्ट जुन दिन निस्किन्छ त्यो दिन बल्ल सेकेन्डको तोक्छ। त्यो पछि लगभग एक महिनाभित्रमा एक्जाम भइहाल्छ। अबको लगभग 2 महिनामा तपाईँ सेकेन्ड पेपरको एक्जाम हुन्छ, धेरै लामो समय ग्यापिङ हुँदैन। त्यस कारणले गर्दा अब हामी चाहिँ अब लगभग समग्र रूपमा मेरो फर्स्ट पेपर चाहिँ नि म उत्तीर्ण हुन सक्छु, मैले सबै कुरा भर्दाखेरि कीहरू सबै कुरा चाहिँ नि छुटाएको छैन, ठिकै छ, अब भनेपछि मेरो चाहिँ पास गर्न म फर्स्ट पेपर सक्छु भन्ने लागेका साथीहरूले चाहिँ बल्ल सेकेन्ड चाहिँ तयारी गर्ने है। होइन फर्स्ट त खै के गर्छ भन्ने चाहिँ लगभग धेरै साथीहरूलाई त के छ भने यो त जानकारी भइसक्यो, अब मावि दिएका साथीहरूलाई त भइसक्यो, अब निमावि त दिनै बाँकी छ, अब जे होस् फर्स्ट पास गर्न सकिन्छ भन्ने अपेक्षा छ, त्यो अनुसार चाहिँ अब सेकेन्ड तयारी गर्नु पर्यो। सेकेन्ड तयारी गर्दाखेरि कसरी गर्ने त? अब चाहिँ नि फर्स्टमा त अलिकति चाहिँ नि अलिक तल पर्यो अथवा 1-2 नम्बर चाहिँ अब के भयो त भन्दाखेरि तपाईँको चाहिँ यो विषयगतमा सामाजिक अलिकति भास्ट विषय छ, अन्य विषयभन्दा अलि भास्ट छ। किन भास्ट छ भने धेरै कुरा पढ्नुपर्छ। नेपालको इतिहासदेखि लिएर विश्वको इतिहाससम्म, भूगोलदेखि अर्थशास्त्रका कुरा, अब आर्थिक गतिविधिका कुराहरूसम्म यो यसको उद्देश्य विषय क्षेत्र पाठ्यक्रमदेखि धेरै क्षेत्रहरू चाहिँ यसले समेटेको छ। त्यसकारण यो विषयलाई चाहिँ अलिकति फेरि फर्स्ट पास गरेँ मैले भनेर सेकेन्ड यो पास गर्न पनि गाह्रो छ फेरि धेरै। र फेरि सबैभन्दा हाइएस्ट मार्क्स गत वर्षको चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ अङ्क आएको विषय भनेकै सबभन्दा टोटल एग्रिगेटमा सबैभन्दा हाइएस्ट ल्याउने कोही थियो भने त्यो सामाजिक मात्रै भयो है। त्यति धेरै चाहिँ नि अन्तर्वार्तामा अब नेपालमै सबैभन्दा धेरै नम्बर ल्याएर पास हुने भनेको सामाजिक मात्रै पर्यो, सबैभन्दा हाइएस्ट नम्बर ल्याउनु पर्ने हो। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति चाहिँ नि डिपली रूपमा पुरै बुझेर अब त लेख्ने हो।
अब यहाँ गफ मात्रै गरेर भन्दा पनि लेख्नमा त के हुनुपर्छ भन्दा तपाईँको लेखन अभ्यास हुनुपर्छ। विषयवस्तु सर अब हामी पढ्छौँ कसरी त भन्दा मैले त तपाईँहरूलाई पढ्ने यो सेकेन्ड पेपरमा त पढ्ने ट्रिक मात्रै सिकाउने हो, अरू सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। जति लेख्यो अब त्यो पेन एकदमै फास्ट, अब जति आदर्शका कुरा गरे पनि लेख्ने तरिका सबैलाई थाहा छ। पहिला कुनै पनि विषयवस्तुको अलिकति परिचय दिने, अलिकति परिचय दिनेपछि प्रश्नले खोजेको के हो, त्यसको महत्त्व विशेषता के हो त्यसलाई लेख्ने, अनि लास्टमा निष्कर्ष लेखेर चट्ट चाहिँ नि पार्ने र त्यसलाई चाहिँ नि चट्ट पारेर चाहिँ नि अर्को प्रश्नमा जाने भनिन्छ यो सिद्धान्तमा भन्दा। तर व्यवहारमा के हुन्छ भन्दाखेरि जबसम्म हाम्रो लेख्ने अभ्यास हुँदैन, तपाईँको जति कलम स्पिड चाहिँ चल्दैन तबसम्म चाहिँ यो लेखेर भ्याउनै सकिँदैन। सबै कुरा थाहा छ, प्रश्नले चाहिँ पहिला चाहिँ प्रश्नले सोधिएछ भने महत्त्व सोधिएछ भने होइन, अथवा सामाजिक अध्ययन भनेको के को महत्त्व लेख भनेको छ भने पहिला सामाजिक अध्ययन भनेको के हो अनि थोरै चाहिँ दिएर बल्ल चाहिँ महत्त्व लेख्नुपर्छ अनि लास्टमा कन्क्लुजन लेख्नुपर्छ भन्ने तपाईँलाई थाहा छ। तर तपाईँले यो प्रश्नमा अभ्यास गर्नुभएको छैन भने समय पुग्दै पुग्दैन। जम्मा 10वटा प्रश्न आउँछ, 10वटा युनिट छन्, 10वटा प्रश्न छ, विषयवस्तु त्यति धेरै छैन, तर चाहिँ बढी चाहिँ यसले के खोज्छ भने विषयगतले प्र्याक्टिस खोज्छ। प्र्याक्टिस फेरि अर्काले भन्दै मात्रै लेखेर पढेर हुँदैन। तर फेरि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला त जान्न त पर्यो, जान्न नजानी कि नजानी विषयवस्तु लेख्नै सकिन्न, लेख्नको लागि जान्न पर्यो। हो, पहिला चाहिँ विषयवस्तु जान्न पर्यो। नेपालीको पनि अहिले चलिरहेछ, नेपालीको पनि तपाईँको आज छ, अनि सामाजिकको पनि छ, अनि इङ्ग्लिसको पहिल्यैबाट पनि पढाइ भइरहेछ। अब चाहिँ कन्टिन्यू रूपमा अब मावि दिने साथीहरूलाई चाहिँ विशेष गरेर निमावि र मावि सामाजिक दिने साथीहरूलाई यो अब क्रमशः जान्छ। निमाविले रफ्तार अलिक स्लो लय पनि हुन्छ, माविको सकेपछि फेरि निमाविलाई पनि स्पिड बढाइन्छ। तर माविले अब आजैबाट अहिल्यैबाट अब सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ के भन्दा पाठ्यक्रम। सबभन्दा पढ्नभन्दा पहिला यो पाठ्यक्रमको बारेमा जानकारी लिनु भनेको लगभग चाहिँ नि तयारी सुरुवात गर्नु हो। किताब भन्नभन्दा पहिला अब यसमा त लेख्न आउने हो। अब ल हेर्नुहोस्, अब के हो भने जम्मा चाहिँ नि विषयगत खण्डमा 10वटा चाहिँ मध्येबाट एउटाबाट 10 नम्बरको आउने हो, एउटै प्रश्नको अब एउटा युनिटबाट 10 अङ्कको आउने हो। अब जम्मा एकाइ एक सामाजिक अध्ययनको स्वरूप बनेछ। ल योबाट चाहिँ एउटा प्रश्न आउँछ, यो 10 अङ्कको प्रश्न आउँछ, एउटा प्रश्न आउने हो त्यो 10 अङ्कमा आउँछ। अब त्यही एउटा प्रश्नभित्र झोप्पा गाँस्ला, झोप्पा त गाँसिहाल्छ। 10 अङ्कको प्रश्न आउँछ भनेपछि अब हामीले 10 नम्बर जम्मा यहाँ 4वटा एकाइमा 4वटा टपिक्स दिएछ, देख्दाखेरि थोरै जो देखिन्छ, तर चाहिँ यो 4वटा टपिक्समा ल हेर्नुहोस्। अब हामीले सबभन्दा पहिला सामाजिक भनेको के हो, सामाजिक पढ्दैछौँ भने हामीले अब कसरी पढ्छौँ भने पहिला हामीले विषयवस्तुको बारेमा जानकारी लिन्छ। एक युनिट है, एक युनिटको सबभन्दा पहिला हामीले विषयवस्तु पहिला तपाईँलाई लेख्न दिएर पनि सुरुमा हुँदैन। पहिला सामाजिक अध्ययन भनेको के हो, यो चाहिँ सामाजिक अध्ययनको परिचय के हो, के हो त सामाजिक अध्ययन पहिला जान्नै पर्यो। फर्स्ट स्टेज भनेको सामाजिक अध्ययन भन्दा बित्तिकै यहाँ उद्देश्य जाने होइन, पहिला सामाजिक अध्ययन के हो होइन, यसको बेसिक कुराहरू, सामाजिक अध्ययनभित्र के के कुराहरू पर्छन् भन्ने कुराहरू र केलाई सामाजिक उद्देश्य अध्ययन भनिन्छ, यो सामाजिक अध्ययनमा कस्ता कतिवटा, जस्तै हामीले अब 9-10 को सामाजिक अध्ययन अथवा 6-7-8 को सामाजिक अध्ययनमा लगभग टपिक्स के के युनिटहरू छन् ती युनिटको बारेमा हामीले जानकारी पाइन्छ। सजिलो तरिका है, तपाईँ युनिट सामाजिक अध्ययनको परिचयसँगै सामाजिकमा के के हामी र हाम्रो समुदाय राष्ट्र अब के के छन् ती चाहिँ सबै चाहिँ नि कुराहरू थाहा पाइसकेपछि हामीलाई तपाईँलाई उद्देश्य बनाउन एकदम सजिलो हुन्छ। पहिला कन्सेप्ट चाहिँ जानिसकेपछि उद्देश्य हामीले पढ्छौँ, त्यसपछि चाहिँ यो सामाजिक अध्ययनका उद्देश्यहरू, किन सामाजिक अध्ययन पढाउने, सामाजिक अध्ययनले चाहिँ के के अपेक्षा गरेको छ, सामाजिक अध्ययन पढिसकेपछि भोलिको बच्चा के के बन्ने, उद्देश्य त त्यही हो। त्यसको बारेमा हामीले चाहिँ एकै थाहा पाइसकेपछि हामीले चाहिँ सजिलो हुन्छ। एकै थाहा पाइसकेपछि उद्देश्य आफै बनाउन पनि सकिन्छ कि, त्यस्तो सजिलो हुन्छ कि। नभए हामीले प्रत्येक युनिट सामाजिकका युनिट अन्तर्गतका अब एकाइहरू अनुसार हामीले चाहिँ उद्देश्य आफै बनाउन सिक्छौँ है। त्यो चाहिँ पहिला एकाइ जानिसकेपछि हामी चाहिँ ओके ओके मैले आफ्नो परिचय जो दिइनँ। ल सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार। म विष्णु प्रसाद पोखरेल, पेसाले शिक्षक, लामो समयदेखि यही शिक्षण पेसामा आबद्ध भएको र हाल मावि तहको सामाजिकको विषय शिक्षकै है। ल, सामाजिक तहकै विषय शिक्षक भएको हुनाले सामाजिकका धेरै विषयवस्तुहरू, कुराहरू धेरै चाहिँ नि विषयवस्तुका बारेमा तपाईँहरूलाई पनि मैले चाहिँ नि सकभर बेस्ट धेरै विषयवस्तुहरू दिने र प्र्याक्टिस गर्ने तरिकामा लान सक्छु भन्ने चाहिँ अपेक्षा छ है। अनि हामी त्यो उद्देश्य जानिसकेपछि महत्त्व अनि सामाजिक अध्ययनका आधार र सामान्यकरण, अब यसका चाहिँ सामाजिक अध्ययनलाई कुन कुन विषयवस्तुबाट लिइएछ, आधार के बेस के, सामाजिक अध्ययनको त एउटा विषय छैन नि त, यहाँ त धेरै विषयवस्तुहरू समेटेर बनेको एकीकृत छ नि त हो। त्यसकारण ती कुराहरू चाहिँ हामीले यो एक एकाइमा हेरिन्छ। अनि यो यसको चाहिँ सर हामीले हिस्ट्री हेर्छौँ, उत्पत्ति चाहिँ नि कसरी भयो, कहाँदेखि भयो, नेपालमा चाहिँ नि कहाँबाट भयो, विश्वको कहाँबाट भयो, उत्पत्ति भनेको छ। उत्पत्ति भनेपछि पहिला चाहिँ नि विश्वको हेरिन्छ, हामीले ठ्याक्कै टपिक वाइज गइन्छ कि विश्वको यति कुरा जानेर नेपालको चाहिँ सामाजिक अध्ययनको विकास गरौँ, नेपालमा पहिलेदेखि सामाजिक अध्ययनलाई के के विषयमा जोडेर अहिले आउँदाखेरि अहिले जस्तो अलग्गै सामाजिक अध्ययन विषय भन्ने थिएन। त्यो चाहिँ सुरुमा चाहिँ नि इतिहास भूगोलबाट सुरु गरेको विषय कुन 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 समयमा के के कुराहरू चाहिँ जोडेर सामाजिक अध्ययन भयो भन्ने कुरा यो टपिक्समा हामीले विषयवस्तु तपाईँलाई स्क्रिन सेयर गरेर नोटबाट लेखेर पहिला तयारी गर्छौँ। पहिला हामीले नोट बनाउँछौँ यो सबै टपिक्स। अनि बहुविधा, यो धेरै विषयको रूपमा सामाजिक अध्ययन र यसको सामाजिक विद्या विषयको गणितसित कस्तो सम्बन्ध, इतिहाससित कस्तो सम्बन्ध, भूगोलसित के सम्बन्ध छ भन्ने विषयमा हामी यो चर्चा गर्छौँ। र माध्यमिक तहको सामाजिक अध्ययन विषयको पाठ्यक्रम र पाठ्यपुस्तकको, अब पाठ्यक्रम मावि तहको सामाजिक, यो माविको हेरेका छौँ है अहिले करिकुलम। निमाविमा फेरि सिधै पाठ्यक्रम मावि तहको भनेको छैन, सामाजिक अध्ययनको पाठ्यक्रम र पाठ्यपुस्तकको विश्लेषणात्मक अध्ययन भनेको छ। त्यहाँ चाहिँ यो पाठ्यक्रममा के के हुन्छ र पाठ्यपुस्तकमा चाहिँ भित्री र प्राज्ञिक पक्ष र बाहिरी पक्ष हुन्छ नि, हो ती कुराहरू हेरेर यति विषयवस्तु जानिसकेपछि सबभन्दा पहिला एक युनिट भित्रका यो मावि निमावि सबैलाई मिल्छ है, यो टपिक सेम टु सेम हुन्छ, यो सबै पढ्नुपर्छ। यहाँ चाहिँ माविका ठाउँमा सामाजिक अध्ययन पाठ्यक्रम मात्रै छ। हो, यति विषयवस्तु पढिसकेपछि बल्ल हामी के गर्छौँ त भन्दा प्रश्नमा चाहिँ अभ्यास गर्छौँ। एउटा युनिट भइसकेपछि हामीले एउटा युनिटका पहिला विषयवस्तुहरू तपाईँहरूले पनि सँगसँगै पढ्दै जाँदाखेरि नोटबाट लेखिन्छ, स्क्रिन सेयरबाट हुन्छ, पिडिएफबाट हुन्छ, सबै चाहिँ नि तपाईँहरूलाई चाहिँ नि ठ्याक्कै पुरै कन्सेप्ट चाहिँ तपाईँहरूलाई उपलब्ध गराउने। एक युनिट भइसकेपछि यति टपिक्सबाट के के प्रश्नहरू आउन सक्छन् त, कस्ता कस्ता प्रश्नहरूसम्म सोध्न सक्ने छ त, विषयवस्तु जानेपछि त प्रश्न जस्ता सुकै सोधोस् न, हामीलाई के फरक पर्छ? पर्दैन नि। विषयवस्तु सामाजिक अध्ययन भनेको तपाईँले सामाजिक अध्ययन भनेको के हो, यसको चाहिँ सामाजिक अध्ययन र सामाजिक शिक्षामा के फरक छ, अथवा सामाजिक अध्ययनको उद्देश्यहरू के के छ, यसको क्षेत्र के के हो, यसका विषयवस्तुहरू के के छ भन्ने कुरा थाहा पाइसकेपछि त प्रश्न लेख्न त त्यसपछि बल्ल हामी चाहिँ लेखन सिप, अब चाहिँ लेख्ने कसरी त, अनि चाहिँ कति लेखे हुन्छ, तपाईँहरूले लेखेका उत्तर पनि हेर्नुपर्छ। विषयगतमा फेरि यो सर चाहिँ नि भन्दै र पढाएर मात्रै हुँदैन, तपाईँहरूले चाहिँ लेखेको चाहिँ नि अभ्यास गरेका ती प्रश्नहरू कहाँनिर चाहिँ ठिक छ अथवा कहाँनिर चाहिँ त्यसको चाहिँ कमी कमजोरी छ, कति लेख्न पर्छ, ती सम्पूर्ण कुराहरूलाई हामीले के गर्छौँ, विश्लेषण गर्दै बल्ल पढ्छौँ, तब हुन्छ। विषयवस्तु पुरै पुरै यसले भनेको विषयवस्तु सर्लक्क अध्ययन नगरिकन हुँदैन है, हुँदैन, यो विषयगतमा त हुँदैन। अब प्रथममा चाहिँ 1-2 नम्बर कम आए तापनि अब हाम्रो परीक्षा भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा सबै 10वटै प्रश्नमा एउटा पनि हो, खुल्ला खाने साथीहरूले त 10वटामा एउटा प्रश्नको पनि अलिकति मात्रै कमी भयो भने चान्स, खुदको चान्स चाहिँ छैन है। अब समावेशीतिर त एउटा दुईटा प्रश्न छोड्दा पनि नाम निस्केको अवस्था छ, यो कुरा चाहिँ छ। सामाजिकमा दुईवटा प्रश्न छोड्ने साथीहरूको पनि नाम निस्किएको छ, तर खुल्लामा चाहिँ खाने साथीहरूलाई खुल्लामा चाहिँ अब सबैको अपेक्षा सकभर खुल्लैमा खाने हो, खुल्ला भएन भने समावेशीमा पाउनेला, समावेशी त छँदैछ, नत्र भने त अब खुल्लाको विकल्प नभएकालाई त के भयो त भन्दाखेरि बेस्ट हुन पर्यो। बेस्ट हुनको लागि सबै 10वटै प्रत्येक खण्डलाई उत्तिकै महत्त्व दिनुपर्छ, पहिलो कुरा है। यहाँ एउटा प्रश्न एउटा युनिटबाट अरू त साह्रै राम्रो भएको थियो, एउटा युनिटको प्रश्न मैले बुझिनँ भन्ने भयो भने परीक्षा खतम भयो।
90% चाहिँ बेस्ट भएर मात्रै हुँदैन, यसमा चाहिँ विषयगतमा 100% बेस्ट हुनुपर्छ। फेरि 100% बेस्ट हुन्छ। फेरि यसमा किन हुन्छ भन्नु होला भने यसले भनेका, यो पाठ्यक्रमले भनेका विषयवस्तु खोजेर एक युनिटभरिमा यति कुराहरू पढ्ने, यी विषयवस्तुहरू खोजेपछि त यसलाई चाहिँ बढी घुमाएर झुक्काएर सोध्न मिल्ने हुँदैन। विषयगत चाहिँ सजिलै सोध्ने हो, तर चाहिँ नि लेखाइ मात्रै हेरिन्छ कि विषयगतमा चाहिँ कसले चाहिँ मिलाएर बुँदागत रूपमा चट्ट चाहिँ नि लेखिएको छ। समय व्यवस्थापन दुईटा तिनटा कुराहरू हुन्छ, पढ्न पहिला पर्यो, त्यसपछि चाहिँ नि मिलाएर लेख्न पर्यो, समयमा सक्न पर्यो सबै प्रश्न। समय व्यवस्थापन गरेर ट्याक्क चाहिँ नि समयमा सबै प्रश्न हल गरेर भ्याइयो भने खासै त्यति चाहिँ गाह्रो देखिँदैन, त्यति गाह्रो चाहिँ देखिँदैन है। ल, सामाजिक पास गर्न त केही समस्यै छैन, तपाईँहरूले चाहिँ सजिलै पास गर्न सक्नुहुन्छ। तर पासले मात्रै भएन कि अलिकति अलिकति यसलाई के गर्न पर्यो भन्दा अरूको भन्दा बेटर बनाउन पर्यो। बेटर बनाउनको लागि विषयवस्तु बुझ्न पर्यो, बुझ्नै पर्यो, कोही घोक्ने कुराहरू घोक्नै पर्यो। अब त तपाईँ अझ मावि फर्स्ट पेपर दिएर चाहिँ बस्नुभएका साथीको त एउटै अन्तिम विकल्पै यही हो त, अन्तिम विकल्पै यही हो। यसलाई अब पार गर्ने हो, जसरी पनि चाहिँ यसलाई पार लाउने हो। अब चाहिँ नि अब लगानी मेहनत सबै परिश्रम गरिसकिएछ, फर्स्ट पेपरमा चाहिँ राम्रै मिलेको छ अथवा ठिक्क मिलेको छ, एभरेज मिले भए भयो कि एभरेजमा चाहिँ मिलेछ भनेपछि त अब यसलाई किन पछि हट्ने। ल, एक युनिटमा हामी यी कुराहरू पढ्छौँ। यो चाहिँ निमाविको पनि सेम हो, केही फरक पर्दैन। एक युनिटमा सबै यिनी कुराहरू पढ्नुपर्छ। अनि दुई युनिटमा गएपछि ल हेर्नुहोस्, अब तपाईँले मैले अघि नै भने नि तपाईँलाई चाहिँ के के सहयोग हुन्छ दुई युनिटमा। ए सामाजिक अध्ययन सिकाइमा योजनाको परिचय। ल हेर्नुहोस्, तपाईँले फर्स्ट पेपरमा योजना पढ्नुहुन्छ, शैक्षणिक योजनाहरू, वार्षिक योजना, यिनी शैक्षणिक एकाइ योजना, पाठ योजना, परिचय, महत्त्व र निर्माण र प्रयोग। यस्तो यो प्रश्न त तपाईँले यहाँ सामाजिकमा नपढे पनि मिलाइसक्नुहुन्छ। फर्स्टमा सबै यो पढ्नुभयो नि त, सिकाइको योजनाहरूको परिचय, योजना के हो, यसको महत्त्व किन छ, योजना किन बनाउनु पर्छ, पाठ योजना के हो, वार्षिक शैक्षणिक योजना के हो भन्ने कुरा तपाईँले जान्न सक्नुभयो। अनि यी कुराहरू तपाईँलाई सहयोग हुन्छ हो। त्यस्तै गरेर यहाँ तपाईँलाई सामाजिक अध्ययनमा प्रयोग हुने महत्त्वपूर्ण विधिहरू यहाँ हेर्नुहोस्, अर्को टपिक यो निमाविलाई 9 युनिटमा पढ्नुपर्छ। विधि भन्दा बित्तिकै तपाईँलाई व्याख्यान विधि के हो, कुन शिक्षक केन्द्रित विधि हो, कुन अन्तर्क्रियात्मक विधि हो, होइन, समालोचनात्मक विधिहरू के के हुन्, समस्या समाधान विधि, यिनी चाहिँ समालोचनात्मक चिन्तन विधि, यो के के विधि हुन् भन्ने कुरा त तपाईँलाई चाहिँ थाहा छ नि त। यो चाहिँ अहिलेको हिजोको माविमा औसत चाहिँ 35 देखि 40 अङ्कको बिचमा छ है। अलिकति अलि माथि मिलाउने साथीहरू चाहिँ 40 करस छ। हिजोको प्रश्नमा माविमा तपाईँले औसतको भनी सोधिहाल्नुभयो, 35 देखि 40, 35 देखि 40 चाहिँ हिजोको एभरेज औसतमा छ। अब कोही कोही विषयका साथीहरूले 40 करस पनि छ, तर चाहिँ एभरेजमा मिलाउने भनेको ठ्याक्क एभरेजका साथीहरूको कति छ भन्दा 35 देखि 40, 35 प्लस छ नै, 35 प्लस अलिअलि तयारी गरेका साथीहरूको छ है। यो चाहिँ अब तपाईँहरूले पनि तपाईँको 35 र 40 एभरेज भनेको यही हो कि एभरेज भनेको यसैका बिचमा चाहिँ सबै साथीहरूको छ। अब कोहीको 35 होला, कोहीको 40 होला, कोही अब यो फर्स्टको आधी अङ्क जोडिन्छ भनेपछि 35वटा मिलाउनेको 35 जोडिन्छ, हाइएस्ट 40 मिलाउनेको 40 जोड्यो भने अब सेकेन्ड पेपरले 35 मिलाउनेले पनि सेकेन्ड पेपरमा 40 मिलाउनेले सेकेन्ड पेपर नराम्रो हुन पनि सक्छ, विषयगत रूपमा नलेख्न पनि सक्ने अवस्था हुन्छ, अथवा 35 बनाउनेले उछिन्ने कुरो पनि हुन्छ। त्यसकारण चाहिँ अब भनेको अब्बल चाहिँ केमा हुन पर्यो, लेख्नेमा। लेख्नेमा चाहिँ तपाईँलाई अब्बल साबित गर्नुभयो भने अब मेरो अलिक थोरै मिलो भनेर फेरि चिन्ता गर्नु पर्दैन है, चिन्ता गर्नु पर्दैन। किनभने धेरै मिलाउने साथीहरूको पनि विषयगत राम्रो भएन भने त फेरि जसो पनि पछि तपाईँले जितिहाल्नुहुन्छ। अथवा विषयगतमा हो अलिकति चाहिँ लान पर्यो, अलिकति चाहिँ यी कुराहरू तपाईँलाई सामाजिकलाई अब सजिलो हुन्छ कि यिनी कुराहरू तपाईँले पढिसक्नु भएको छ। यी कथा कथन, अवलोकन, प्रदर्शन, क्षेत्र भ्रमण विधि, विधिका कुराहरू होइन, अनि कक्षा कोठा व्यवस्थापनका कुराहरू, यी यहाँ तपाईँलाई त यिनी त धेरै सहयोग गर्छ नि त यी सामाजिकलाई। फर्स्ट पेपर कक्षा कोठा व्यवस्थापन तपाईँले मजाले फर्स्टमा पढ्नु भएको छ, अहिले लेख्न दिए पनि लेख्न सक्नुहुन्छ होइन। भनेपछि अझ यसमा चाहिँ खास चाहिँ के हो त भन्ने कुराहरू हेरिसकेपछि र शैक्षिक सामग्रीको निर्माण पर्यो र यसको भूमिका, अब यो प्रश्न त तपाईँलाई पढ्न नपढे पनि मजाले लेख्न सक्ने, ए अहिले लेख्न सक्नुहुन्छ मजाले। फर्स्ट पेपर पढेका आधारमा तपाईँले चाहिँ यो सामाजिक अध्ययनमा शैक्षिक सामाजिक अध्ययन छोडिदिनुहोस् एकछिन, यो सामाजिक अध्ययन पढाए पनि शैक्षिक सामग्री भनेको पढाउनकै लागि चाहे जुनसुकै विषय होला, ल शैक्षिक सामग्रीको निर्माण र प्रयोग, स्रोत केन्द्र, स्रोत शिक्षक बोलाएर चाहिँ सामाजिकमा त धेरै विषयवस्तुहरू हुन्छन्, सबै एउटा शिक्षकले नजानेको हुन्छ। त्यो अवस्थामा चाहिँ कुनै कुनै टपिक्समा निर्वाचनको पढाइँदैछ भने नजिकको चाहिँ उम्मेदवारहरूलाई ल्याएर निर्वाचन प्रक्रियाका बारेमा पढाउन लगाइदिन्छ। त्यस्ता कुराहरू त तपाईँले अहिले चाहिँ भन्न सक्नुहुन्छ नि त। हो, यो चाहिँ दोस्रो युनिटमा यस्ता कुराहरू धेरै जसो कुराहरू तपाईँलाई सजिलो हुन्छ है। यो चाहिँ सामाजिक तयारी गर्ने साथीहरूलाई अलिकति चाहिँ राहत मिल्छ है। प्रश्न चाहिँ मैले लेख्न सकिनँ सामाजिकमा, के होला भनेर चाहिँ कलम टोक्न पर्ने अवस्था हुँदैन यो चाहिँ। ल, तर त्यो भन्दै गर्दा फेरि ए सजिलो रहेछ भनेर नसोध्नु होला। सबैभन्दा हाइएस्ट कम्पिटिसन सामाजिकमा हुन्छ यो विषयगतमा। नम्बरमा मैले अघि नै पनि जानकारी गराएँ, सबैभन्दा धेरै प्रतिस्पर्धा र धेरै हाइएस्ट अङ्क आएको सामाजिकै छ है अहिलेसम्म, त्यो पनि चाहिँ तपाईँलाई जानकारी गराएँ। ल हो, अब सामाजिक अध्ययनमा अब यो 3 युनिट अलिकति आधुनिक खालको छ, यसबाट अलिकति प्रश्न घुमाएर सोध्छ। अब हेर्दाखेरि चाहिँ आधुनिक सूचना प्रविधि, सूचना भौगोलिक सूचना प्रणाली, GIS का कुराहरू, भूमण्डलीय अवस्थितिहरू, हामीले GPS का कुराहरू मोबाइलमा हेरेर पनि केही कुराहरू यहाँबाट लेख्न सकिने होइन। अनि सामाजिक अध्ययनमा विभिन्न सिपहरू, बौद्धिक सिप, सूचना प्रविधिका सिपहरू, यो सूचना प्रविधि ICT सँग सम्बन्धित यस्ता कुराहरू चाहिँ यहाँ उल्लेख गरेको छ यो 3 युनिटमा भने। अब 4 युनिट पनि तपाईँलाई सजिलो छ, किनभने मूल्याङ्कनका कुराहरू, अब परीक्षा बाहेक मूल्याङ्कनका साधनहरू के के हुन्, परीक्षा जाने सामाजिक अध्ययनमा मूल्याङ्कनको परिचय यो के हो, निमाविमा पनि पढ्न पर्छ है, यो पनि निमाविमा माविमा, यो 3 युनिट चाहिँ निमाविमा पढ्न पर्दैन, निमाविको फरक कुराहरू छ। सहभागिता मूल्याङ्कन यिनी कुराहरू, विशिष्टीकरण तालिका, अब यो त तपाईँलाई चाहिँ सजिलो हुन्छ। उत्तर कुञ्जिकाहरू निर्माण गर्ने, यहीबाट चाहिँ प्रश्न सोधिरहेको थियो। अनि हो यस्ता कुराहरू, असल प्रश्नका विशेषता, परीक्षा व्यवस्थापन जस्ता कुराहरू हामीलाई यो युनिटबाट। अब सबै युनिट अनि भूगोल र सामाजिक सम्बन्ध छ अनि यो हो यहाँनिर गएर ल हेर्नुहोस्, अब सामाजिकमा यति धेरै विषयवस्तु पनि जान्नुपर्छ। ल हेर्नुहोस्, एउटै टपिक्समा तपाईँलाई अब के भनेको छ, विश्वको भौगोलिक चिनारी, ल हेर्नुहोस् भन्दा बित्तिकै अब यो महादेशका चाहिँ सातवटै महादेशका कुराहरू, भौगोलिक अवस्थिति भनेको छ, त्यसको चाहिँ क्षेत्रफल कति ओगट्छ, के छ, एकदम जटिल विषय छ यो। आर्थिक सामाजिक क्रियाकलाप, ल हेर्नुहोस्, अब भौगोलिक भनेर महादेशको भन्दैपछि महादेशको भूगोल उत्तर पूर्व पश्चिम दक्षिणमा के छ, अवस्थिति कति छ, अक्षांश कति छ, देशान्तर कति छ, यस्ता कुराहरूको परिचित हुन पर्यो। के के आर्थिक क्रियाकलापहरूमा के केमा चाहिँ के के मानिसहरू कुन कुन पेसाहरू पेसा व्यवसाय गर्छन्, सामाजिक चाहिँ क्रियाकलापहरू के के छन्, ती कुराहरू जान्नुपर्छ। त्यस्तै अब भौगोलिक अवस्था र मानव जनजीवनहरू त्यसको बारेमा, विश्वकै बारेमा, त्यसपछि नेपालको बारेमा पनि जान्नुपर्छ। ए नेपालको धरातलीय स्वरूप हामीले यो के फर्स्ट पेपरमा पढिसकेका हुन्छौँ पढ्न त, तर पर्यावरणीय क्षेत्र विशेषता अनि विपद व्यवस्थापन भन्ने पढिसकेका हुन्छ होइन। जलवायु परिवर्तन अनि सहरीकरण, बसाइसराई, जनसङ्ख्याको स्वरूप, यस्ता विषयवस्तुहरू पनि यो चाहिँ छ। हो, यतिसम्म विषयवस्तुलाई खण्ड क यो जति हामीले एक कपीमा लेख्नुपर्छ हुन्छ है। खण्ड क भनेपछि एउटा कापी छुट्टै दिन्छ। एउटा कापीमा हामीले यो 5 एकाइसम्मका विषयवस्तु एउटा कपीमा लेख्छौँ। एउटा कपीमा 5 एकाइसम्मका विषयवस्तु, जसलाई के भनिँदो रहेछ, यो चाहिँ खण्ड क अन्तर्गत लेख्न पर्यो। यो चाहिँ 50 अङ्कको, 5वटा एकाइ पढेपछि एउटा एकाइबाट 10 नम्बरको। धेरै त्यति गाह्रै छैन कि, त्यति गाह्रै छैन। किन छैन भने अब यति विषयवस्तु ल हेर्नुहोस् त, तपाईँ चाहिँ फर्स्ट पेपरमा कति धेरै पढ्न पर्थ्यो, त्यो शिक्षाको एउटा पुरै युनिट पढ्दाखेरि एउटा मात्रै प्रश्न आउँथ्यो, त्यो 1 नम्बरको ए 2 नम्बरको प्रश्न आउँथ्यो एउटा। यहाँ त यति विषयवस्तु जान्ने हो भने त हामीले 10 नम्बरको लेख्न सकिँदो रहेछ नि त, 10 नम्बर लेख्न सकिन्छ नि त। त्यसकारण अब विषयगतलाई मेरा बा भनेर त्यति धेरै चाहिँ नि आत्तिहाल्न पर्ने अवस्था छैन है। अब के छ त भन्दाखेरि सबभन्दा पहिला विषयवस्तुको बारेमा चाहिँ यो पाठ्यक्रमको बारेमा हामीले पढ्दा पनि पाठ्यक्रमले जे जे कुरा भनेको छ, जति चाहिएको छ त्यसलाई चाहिँ तयारी गरेपछि अब त्यो पास गर्न नसकिने, मिलाउन नसकिने भन्ने हुँदैन है। ल हेर्नुहोस्, अब खण्ड खबाट दोस्रो छुट्टै कपी दिन्छ हामीलाई फेरि खण्ड ख। ए अब नेपालका इतिहासका स्रोतहरू, इतिहास के के विषयवस्तुबाट इतिहास जानिन्छ, कुन कुन विषयवस्तुहरूबाट इतिहासका कुराहरू थाहा पाउन सकिन्छ भन्ने कुराहरू यो इतिहासका स्रोतबाट हामीले चाहिँ लिइन्छ। अनि प्राचीन र मध्यकालीन अवस्थाको सामाजिक सांस्कृतिक अवस्था, इतिहास, हिस्ट्रीहरू पढ्नुपर्छ हैन। ल हेर्नुहोस्, नेपालको एकीकरणदेखि हालसम्मका राजनैतिक आर्थिक अवस्था, विषयवस्तु धेरै भास्ट पनि छ। फेरि एकीकरणदेखि, अब एकीकरण अभियान भनेपछि त ल हेर्नुहोस् त कहिलेबाट एकीकरण सुरु भयो, त्यहाँदेखिका हालसम्मका भनेछ, उहिलेसम्मका चाहिँ कुराहरू जान्न पर्यो। ऐतिहासिक पुरातात्विक स्थल स्मारकहरूको खोजी, पहिचान, संरक्षण, यस्ता कुराहरू। यही पाठबाट के आएको थियो गत वर्ष? ट्याक्कै चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत 10वटा सम्पदाहरू लेखी तिनीहरूको संरक्षण गर्नुपर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको थियो। यहीँबाट पुरातात्विक स्थल स्मारक खोजी, पहिचान र संरक्षण, यहीँबाट ट्याक्क चाहिँ 10वटा लेखो, सिद्धिको 5 नम्बर आयो, त्यसको संरक्षण गर्नुपर्ने उपाय लेखो 5 नम्बर आयो, ट्याक ट्याक 3 नम्बर आउने खालका प्रश्न पनि सोध्छ है। अनि औद्योगिक क्रान्ति, विश्वको भूगोल, औद्योगिक क्रान्ति, अनि फ्रान्सको राज्य क्रान्ति, भारतको स्वतन्त्रता सङ्ग्राम, चीन, यति कुराहरू जान्ने हो भने यसबाट पनि हामीले अर्को 10 नम्बर चाहिँ मिलाउन सकिन्छ। यो तपाईँहरूले औद्योगिक क्रान्तिको बारेमा पढिसकेपछि कहिलेबाट सुरु, किन औद्योगिक क्रान्ति भयो भनेर जाने, यो विषयगतमा के हो भने प्रश्न। अब नागरिक चेतना, ल हेर्नुहोस्, तपाईँलाई यसले पनि फर्स्ट पेपरले यहाँनिर पनि सहयोग गर्छ। नागरिक अधिकार, तपाईँका चाहिँ अधिकार कर्तव्य यिन त हामीले पढिसकेका छौँ नि होइन। नागरिक समाज, यसका चाहिँ भूमिका, संवैधानिक विकास क्रम, उहाँ नपढे नि यहाँ पढ्नुपर्छ, यहाँ पढ्यो भने फर्स्ट पेपरलाई पनि काम लाग्छ। सेकेन्ड पढ्यो भने वर्तमान संविधानका विशेषता, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यसको काम कर्तव्य, अन्तर सम्बन्ध के हो, यो चाहिँ व्यवस्थापिका सांसदहरू हो होइन, न्यायपालिका अदालतका कुराहरू, अनि कार्यपालिका मन्त्री परिषदका कुराहरू, यिनी गठन प्रक्रियाहरू, यिनी सबै कुरा, राज्यका आधार वस्तुहरू यो हामी एकाइ 7मा गएर नेपालको अर्थतन्त्र र विकास। ल हेर्नुहोस्, अब मैले अघि नै भने नि आर्थिक गतिविधिका कुराहरू यहाँ गएपछि अर्थका कुराहरू पनि यहाँ जोडियो, अर्थका कुराहरू पनि यहाँ गएर जोडियो। नेपालको अर्थतन्त्र, आर्थिक विकास योजना, दिगो विकास, तपाईँले उता पढ्दै आएको दिगो विकास, समावेशी विकास योजनाहरू, आर्थिक विकासका योजनाहरू, पञ्चवर्षीय योजना पढिन्छ नि हामीले जिके पढ्दै गर्दा, यहाँ काम लाग्छ। अर्थतन्त्र, कृषि, उद्योग, व्यापार, पर्यटन, जलविद्युत, यसका बारेमा पनि हामीले जान्न पर्यो। अनि श्रम शक्ति, रोजगारी, वैदेशिक रोजगार, विप्रेषण, यी कुराहरू, निजी लगानी, उद्यमशीलता, बैंक तथा सहकारी अवधारणा, यी कुराहरू चाहिँ यो युनिटबाट पनि तयारी गरियो भने हामीले चाहिँ अर्को 10 नम्बर यहाँबाट पनि लेख्न सकिन्छ। र ल हेर्नुहोस्, एकदम तपाईँले नपढे पनि फर्स्ट पेपरमा पुरै यो विषयवस्तु पढ्नु भएको छ। फर्स्टमा चाहिँ अप्सनै पढाइ पढाइ हुन्छ, सबभन्दा चाहिँ नि के हुन्छ भने फर्स्ट पेपर पढ्दाखेरि अप्सनै पढिन्छ। फर्स्ट पेपरको पढाइ भनेको हाम्रो चाहिँ अप्सन नै पढाइ हुन्छ। अप्सन देखेपछि मिलाउने, अनि ठ्याक्कै चाहिँ लेख्न पर्यो भने नसकिने होइन। संयुक्त राष्ट्र सङ्घको स्थापना भनेर फ्याट्टै चाहिँ नि भन्न गाह्रो पर्ने, अप्सन देखेपछि ट्याक्क मिलाउने, त्यस्तो पनि हुन्छ कि होइन। हो, तर यहाँ चाहिँ हामीलाई काम लाग्छ सार्क कुराहरूदेखि बिमस्टेक, संयुक्त राष्ट्र सङ्घ, विश्व व्यापार सङ्गठनमा नेपालले खेलेको भूमिका, विश्व व्यापार सङ्गठन के हो, नेपालले के के गर्छ भनेपछि त अब प्रश्न जसरी हो, नेपालले सार्क राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घमा खेलेको भूमिका, बिमस्टेकमा खेलेको भूमिका, सार्कमा खेलेको भूमिका, यो परिचय जानेपछि त त्यहीँबाट भूमिका चाहिँ हामीले मिलाउन पनि सकिन्छ। ल, अनि 10मा चाहिँ सामाजिक मुद्दा र विविधता व्यवस्थापन भनेर यो द्वन्द्वका कुराहरू, सामाजिक द्वन्द्व व्यवस्थापन, सांस्कृतिक परिवर्तन, विविधता, सद्भाव, सहिष्णुता जस्ता कुराहरू यो एकाइमा समावेश गरेको छ। यसरी सबैभन्दा पहिला चाहिँ हामीले यो विषयगत तयारी गर्दै गर्दाखेरि पाठ्यक्रमलाई चाहिँ राख्ने, पाठ्यक्रमसँगै एउटा युनिटका कुराहरू, सबै कुराहरू यिनीहरूको परिचयदेखि लिएर जान्न पर्ने कुराहरू सर्लक्क चाहिँ हामीले जान्ने, बेसिक कुराहरू चाहिँ जान्नै पर्यो, जान्ने, त्यसपछि अभ्यास, लेखन अभ्यास गर्ने, लेख्ने, अनि तपाईँहरूले लेखेका प्रश्नका उत्तरहरू हेर्ने, कहाँनिर कमी कमजोरी छ, के के गर्नुपर्छ, सुधार गर्नुपर्ने कुराहरू के के छ, ती कुराहरूको चाहिँ पृष्ठपोषण गर्ने, अनि फेरि लेख्ने, फेरि लेख्ने, यो चाहिँ हुनपर्छ। अब विषयगत रूपमा चाहिँ मजाले चाहिँ नि छलफल गर्दै बुझेर चाहिँ नि पहिला यसको एक युनिट बराबर जुन जुन युनिट पढे पनि एकै युनिटबाट पढिन्छ भने एक युनिटका सम्पूर्ण कुराहरू पहिला खोजी नीति गरेर पढ्ने, तपाईँहरूलाई नोट दिने, तपाईँहरूले त्यसको बारेमा तयारी गर्ने, तयारी गरिसकेपछि हामीले त्यसमा चाहिँ त्यसबाट सम्भावित प्रश्नहरू चाहिँ तपाईँलाई चाहिँ दिनकै एउटा दुईटा प्रश्नहरू लेख्नुपर्ने हुन्छ है। अब चाहिँ विषयगत तयारी गर्ने साथीहरूले यो पढेर मात्रै हुँदैन, पढेर जानेर भन्दा पनि लेखाइ कापीमा नलेखेसम्म नम्बर आउँदैन। लेख्नको लागि तपाईँ हाम्रो के हुन्छ भने लेख्ने बानी कम हुन्छ सबैको, लेख्नलाई हामी अल्छी गर्छौँ। लेखेर चाहिँ पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै गर्ने हो भने जति स्पिड लेख्न सक्नुभयो त्यति धेरै प्रश्नका कुराहरू तपाईँले चाहिँ निश्चित समयभित्र पार्न सक्नुहुन्छ। त्यति धेरै चाहिँ समयभित्र जति पार्न सकियो त्यति चाहिँ नि हाम्रो परीक्षा राम्रो हुन्छ। यो कुरालाई मध्यनजर गर्नुपर्छ। एकदम तयारी म लेख्नलाई तयारी छु, जसो पनि म एकछिन चाहिँ नि मेहनत गरेँ, एकछिन चाहिँ नि लागेँ होइन, अलिकति चाहिँ नि मेहनत गरेँ भने मेरो जागिर सुनिश्चित हुन्छ भने मैले अलिकति किन कम्मर नकस्ने त, कस्ने, कम्मर कस्ने भनेर चाहिँ लाग्न पर्यो। केही पनि सफलता भनेको अब तपाईँकै हातमा छ, सफलताले चाहिँ बाटो कुरिरहेछ। त्यसलाई अब सफलतालाई अब हामीले के गर्ने त भन्दाखेरि भेटाउने, सफलता भेटाउन सकियो भने अवश्य पनि हाम्रो चाहिँ सोचे जस्तो, तपाईँले सोचे जस्तो परीक्षा हुन्छ। सोचे जस्तो परीक्षा गर्नको लागि के गर्नु पर्यो भने विषयवस्तुको बारेमा सर्लक्कै यो 10वटा युनिट, धेरै छैनन्, धेरै छैन। अब तपाईँ जीके आइक्यू दुनियाँ चाहिँ पढ्न परेन। अब तपाईँको चाहिँ नितान्त दिमाग भनेको एक दिनमा तपाईँले जस्तै एक हप्ता लाग्ला ल हामीलाई एउटा युनिट सक्न, एक हप्तामा लाएर एउटा युनिट एक हप्ता लाग्ला, 8 दिन लाग्ला, 10 दिन लाग्ला, 10 दिनसम्म चाहिँ एउटा युनिट मात्रै पढे पनि हामीले चाहिँ के गर्छौँ, एक महिनामा 3टा युनिट पढ्छौँ होइन, अथवा चाहिँ 5 दिनमा एउटा युनिट भइयो, 10 दिनमा 2टा युनिट भइन्छ, 3टा युनिट भइन्छ, हो त्यसरी जान्छौँ कि हामी। अब हामी जाने भनेको त्यसरी हो कि निश्चित समयसम्म चाहिँ त्यसलाई त्यसका विषयवस्तुहरूमा एउटा युनिट कम्प्लिटली ल यो चाहिँ पुरा भयो है, अब यसबाट हामीले जस्तो प्रश्न आए पनि मिलाउन सकिन्छ है, लेख्न सकिन्छ, मिलाएर मात्रै भएन लेख्न सकिन्छ भन्ने चाहिँ भइसकेपछि हामी दोस्रो युनिटतिर प्रवेश गर्छौँ होइन। ल यो तरिकाले चाहिँ विषयवस्तु विषयगत तयारी हामीले गरिन्छ। ल एकछिन आज भोलिबाट हामी एक युनिटबाट सुरु, सामाजिक अध्ययन भनेको के होबाटै सुरु गर्छौँ। आज अलिकति तपाईँहरूका चाहिँ केही जिज्ञासा गुनासा केही चाहिँ छन्, इन्क्वायरी छन् भने च्याट बक्स तपाईँहरूका लागि खुल्ला छ, डाइरेक्ट होस्टको होस्टमा गर्नु होला। र सामाजिक सञ्जालमा जोडिनुभएका साथीहरूका पनि तपाईँहरूले केही जिज्ञासाहरू छन् भने राख्नु होला। हामी भोलिबाट एकदम टाइममा नियमित रूपमा चाहिँ तपाईँहरू जोडिनु होला। अब चाहिँ यो ढिला हुँदैन, एकदम मजाले। अब फेरि यो फर्स्ट पेपर जस्तो हुँदैन है यो सेकेन्ड पेपरको तयारी। यहाँ त तपाईँहरूका चाहिँ माइक अनम्युट हुन्छ, मजा सबै चाहिँ तपाईँहरूलाई अनम्युट गर्दै मजाले छलफल गर्दै डिस्कस गर्दै पढ्दै जाने हो कि एक्लै चाहिँ सही सही ती। निमामीमा किरणजी त्यो अहिले भन्न सकिँदैन है, निमामीमा 25वटा चाहिँ मिलाएपछि नाम निस्किन्छ फर्स्ट पेपर, तर चाहिँ जागिर खानालाई एभरेज कस्तो हुन्छ, प्रश्न कति आउँछ त्यो परीक्षापछि मात्रै भन्न सकिन्छ कि। जस्तै अब माविको भन्दाखेरि 35 देखि 40 अहिलेको एभरेज छ होइन, 35 देखि 40 चाहिँ के भयो त भन्दा एभरेजमा बस्यो। किन अब प्रश्न अनुसार हेर्दाखेरि फर्स्ट पेपरको तपाईँको 25 आउनेले पनि सेकेन्ड तयारी गर्न पाइयो। फर्स्टमा 25वटा मिल्यो, 50 अङ्क आएपछि तपाईँको फर्स्टमा नाम आएपछि सेकेन्ड परीक्षा दिने, जो फर्स्टमा नाम आए जतिकाले सेकेन्ड त दिनै पर्यो नि, जो तपाईँलाई फेरिलाई पनि तयारी हुन्छ, अहिले कम आए पनि परीक्षा त दिनै पर्छ, तयारी गर्नै पर्छ। तपाईँ चाहिँ जो साथीहरूले ए खै मेरो त जागिर खान्न होला, मेरो कम छ होला, अरूको पास भएको होला, धेरै साथीहरूले धेरै ल्याए होलान् भन्ने चाहिँ साथीहरूले त्यो सोच राख्नु हुँदैन। त्यस्तो सोच राख्नुभयो भने यो सबैले त्यही राख्छ। हामीले के सोचिन्छ भने आफूले आफूलाई म त केही जान्ने छैन होला, सबै साथीहरू जान्ने छन्, मैले भन्दा राम्रो लेख्छन् होला, ए कति पढेछन् होला भन्छ। तपाईँले त्यही सोच्नुहुन्छ नि, अर्कोले पनि त्यही सोच्ने हो, अर्कोले पनि त्यही सोध्छ, अर्कोले पनि त्यही सोध्छ भनेपछि सबैले त्यही सोच्ने। अनि के हुन्छ लास्टमा चाहिँ नि अब जसले अलिअलि विषयवस्तु पुरै छ त्यहीको एक नम्बरमा नाम आउँछ। ल हेर्नुहोस्, त्यस कारणले चाहिँ यो के होला कसो होला, इनकेस तपाईँको फर्स्ट पेपरमा कम छ, सेकेन्ड राम्रो हुँदा हुँदै पनि तपाईँको चाहिँ ल नाम आएन भने पनि, इनकेस आएन भने पनि तपाईँको तयारी चाहिँ आगामी वर्षलाई एक नम्बरमा नाम निकाल्नको लागि सहयोग गर्छ। फेरि तपाईँले चाहिँ इङ्ग्लिस हेल्थकोले मजाले मिल्छ अस्मिताजी। अब तपाईँले चाहिँ फर्म भऱ्यो, अब फर्स्टमै चाहिँ तपाईँले कुन विषयमा दिने भनेर भन्नुभएको छ, अब अहिले अरू केही गर्न परेन, फर्स्टमै जुन विषयमा चाहिँ भर्नुभयो त्यही हो। इङ्ग्लिसमा भर्नुभएको छ इङ्ग्लिसकै तयारी गर्नु पर्यो। सामाजिक हो भने सामाजिक चाहिँ अब मजाले भ्याइन्छ किरणजी। कोर्स त अहिलेबाट तयारी गर्दाखेरि माविको मजाले चाहिँ यो 2 महिनामा सजिलै कोर्स भ्याइन्छ, 2 महिनामा चाहिँ यो कोर्स सकिन्छ यसमा। तर तपाईँहरूले चाहिँ तयारी गर्ने फेरि लेख्ने कुरामा अलिकति टाइम दिनुपर्छ है लेख्ने क्रममा। निमाविको त अझै निमाविलाई त इनफ टाइम हुन्छ, निमाविको त वैशाख 8 मा परीक्षा छ, त त्यसपछि बल्ल जेठ असारसम्म जान्छ। फर्स्ट पेपर भ्याइन्छ नि त किरणजी, पढेपछि त अब फर्स्ट पनि तयारी गरेपछि सकिन्छ, तयारी गर्नु पर्यो, मजाले चाहिँ गर्नु पर्यो, अलि टाइम बढी दिन पर्यो। होइन अब थोरै धेरै साथीहरू अब यस्तो हो नि त, पास मात्रै भन्दा पनि राम्रो गर्नेतिर जानु पर्यो नि त। अब पास मात्रै म पास गर्छु भन्ने कुराले सोचेर त कलेजको जस्तो त यो त भएन, सीमित कोटा छ, त्यो कोटाभित्र पर्ने हो। ए कोटा थोरै छ के रे, खै म त हुन्न होला भए फेरि नसोध्नु होला, त्यो सोध्नु भयो भने गलत हो सोचाइ हो। त्यसरी हुँदैन, मजाले चाहिँ पढ्ने हो, मजाले चाहिँ नि परीक्षा दिने हो। परीक्षा दिँदाखेरि मजाले चाहिँ नि परीक्षा दिएपछि जे होस् राम्रै हुन्छ। यो के हुन्छ भने धेरैको सोचाइ, धेरै साथीहरूको सोचाइ त्यही हुन्छ, मभन्दा धेरै जान्ने छन्। सेकेन्ड पेपरमा चाहिँ 40 कटाउनै पर्यो, अब कति आउँछ भन्ने कुरा एक्ज्याक्ट भन्न सकिँदैन है सेकेन्ड पेपरमा। अब 40 चाहिँ पास हुनलाई 40 अङ्क ल्याउनै पर्यो। अब यहाँ पनि नम्बर दिने एउटा नर्म्स छ, सेकेन्ड पेपरको लगभग एभरेज नम्बर आउँछ कि कस्तो छ भने 60% भन्दा यति उत्तर मिलेमा अथवा चाहिँ 10मा 6.5 हाइएस्ट नम्बर दिन भनेर एउटा नर्म्स निकालेको छ होइन। 10 नम्बरको प्रश्नमा कतिदेखि कति पर्सेन्टमा चाहिँ मिले कति उत्तर आउने भनेपछि अलिकति यतिदेखि यति 60% भन्दा बढी मिल्नु, 80% भन्दा बढी मिल्नु, उस्तै नम्बर आउँछ कि एउटै एउटै एभरेज नम्बर आउँछ। त्यसकारण सबै प्रश्न एटेम्प्ट गरो, प्रश्नले मागे अनुसारको उत्तर जसले लेख्न सको त्यो चाहिँ अब्बल बन्ने हो कि। र फर्स्ट पेपरमा अलिकति लिड जसको छ त्यो चाहिँ अन्तिममा चाहिँ जोड्दाखेरि अब बल्ल चाहिँ नि फाइनल रिजल्टमा जोडिने हो कि। त्योभन्दा पहिला अब तपाईँले त त्यो सोध्ने होइन, अहिले के सोध्ने हो भने मेरो इभन 30वटै मिल्यो भए पनि मैले सेकेन्ड पेपर अरूले भन्दा राम्रो गर्छु, मैले राम्रो गर्नुपर्छ, मैले राम्रो गर्न सकेँ भने मैले त 5 नम्बर सेकेन्डबाट पेल्न सक्छु भन्ने हो। ल हो, त्यसरी तयारी गर्ने हो भने त्यो डराउनै पर्दैन। फेरि यो परीक्षा दिने अधिकांश साथीहरूको सोचाइ के हुन्छ भने मलाई समय जो भएन, पढ्न त मैले पढ्ने थिएँ, समय भएन, सबैजना अब म व्यस्त भएँ, अनि अरूले कति पढे होलान्, अनि मेरो त तयारी जो छैन, खै सकिन्न होला, अरूले धेरै मिलायो होला भन्ने सोचाइ हुन्छ है जम्मैको। यो सबैले त्यही सोच्ने हो, मभन्दा त धेरै जान्ने छन् होला भनिन्छ। ती सबै कुराहरू चाहिँ छोडिदिनुहोस्, तिनलाई साइड राख्नुहोस्। तपाईँ जति जे सोध्नुभयो नि सबैको चाहिँ सोचाइ के हुन्छ नि त्यही हुन्छ। अब हामीले पनि त्यही सोध्थ्यौँ हिजो चाहिँ नि जागिर खानभन्दा पहिला, अब धेरै छन् होला, अब जम्मै चाहिँ ट्यालेन्ट छन् होला, पुरै कार्यरत छन् होला, थाहै होला नि, पढाउँदै गरेका निमावि पराविका थाहै माविमा चाहिँ नि खाने धेरै चाहिँ छन् होला भन्ने जो सोचाइ हुन्थ्यो नि त्यो सरासर गलत। सबैको सोचाइ त्यही भएपछि त अलिअलि तयारी गर्ने पुरै त्यही हो कि तयारी गर्दा के गर्नु पर्यो भने 10वटा एकाइलाई 10वटैलाई प्रायोरिटी दिन पर्यो। मैले यो गाह्रो छ यसलाई जानिनँ, यो 1 नम्बरको एउटा प्रश्न जस्तै यहाँ यो टपिक्समा 9वटामा यो चाहिँ राम्रो पढेँ, सेकेन्डको त्यति आएन, थर्डको पनि आएन, फोर्थको अलिअलि तयारी छ भनेर चाहिँ भएन कि जम्मा 4वटा टपिक्स छन् भने 4वटैलाई फुल प्रायोरिटी दिन पर्यो कि 4वटाबाट जताबाट सोधे पनि यो एकाइबाट मेरो प्रश्न चाहिँ छुट्दैन, यो एकाइबाट मैले जानिनँ भन्नु पर्दैन भन्ने भयो भने बल्ल हाम्रो चाहिँ के हुन्छ भने हामीले सोचे जस्तो गर्न सकिन्छ, सोचे जस्तो गर्न सकिन्छ। त्यही हो, यो यति विषयवस्तु जानेपछि त अब भूपरिवेष्टित देश, यहाँ चाहिँ भूपरिवेष्टित देशको यसको भूपरिवेष्टित भनेको के हो, यसका चाहिँ अधिकार क्षेत्रहरू के के छन् र समस्या माविको यहीँबाट आएको थियो होइन, कुन भूपरिवेष्टित राष्ट्र होइन, त्यही एउटा प्रश्न यहाँ भूपरिवेष्टित देश भनेको के हो भन्दै गर्दा पनि राख्न सकिन्छ कि के के कुराहरू घुसाउन सकिन्छ। इभन केही जान्दैन भने अघि पढेका कुराहरू सम्झेर पनि राख्न सकिने अवस्था हुन्छ। हो, यसरी चाहिँ हामी लेख्नुपर्ने हुन्छ है। ल, अब भोलिबाट ल तपाईँहरूलाई चाहिँ धेरै साथीहरूको इन्क्वायरी फी के कति हो सबै चाहिँ नि अब भने लगभग यो सेकेन्ड पेपरको क्लास हाम्रो चाहिँ 9 बजेपछि जो हुन्छ, टाइमिङ चाहिँ फिक्स हो होइन। तपाईँहरूको चाहिँ नि अन्तिम पहरमा चाहिँ यो सेकेन्ड पेपरको अलिकति तयारी गर्छौँ। अनि यसका बारेमा अन्य धेरै कुराहरू चाहिँ यहाँ साथीहरूका जानकारीलाई मेटाइदिनलाई मैले सुदीप सरलाई अनुरोध गरेँ। भोलिबाट हामी पुरै टोटल्ली एक युनिटबाट, त्यही भएर सामाजिक तयारी गर्ने साथीहरू चाहिँ नछुट्नु होला है, किनभने सुरुबाटै चाहिँ तयारी गर्दै गइयो भने सजिलो हुन्छ तपाईँहरूलाई पनि हामीलाई पनि। सबै साथीहरू एकैचोटि एटेम्प्ट हुनुभयो भने कोर्स छुट्न जाँदैन, सजिलो पनि हुन्छ, तपाईँहरूको तयारी पनि त्यही अनुसार हुन्छ है। निमावि पराबीको फर्स्ट पेपर चाहिँ चलिरहेछ धमाधम, नयाँ कक्षा पनि चलेछ, कोही जोडिन चाहनुहुन्छ भने फर्स्ट पेपर पनि तयारी छ। फर्स्ट सँगसँगै अब बिस्तारै सेकेन्डलाई पनि लैजानुपर्ने हुन्छ है। माविले त रफ्तारमा जान्छ, माविको अब मावि चाहिँ नि फर्स्ट पेपर दिएका साथीहरूको चाहिँ स्पिड जान्छ। निमावि पराबीको पनि बिस्तारै चाहिँ अब पराबीको त विषयगतमा सामाजिकका कुराहरू त पढ्नु पर्छ, त्यो पराबीलाई छुट्टै पढाइ हुन्छ। यो विषयवस्तुबाट भन्दा पनि सामाजिकको चाहिँ छुट्टै, पराबीको फेरि पराबी फर्स्ट पछि अलराउन्ड विषय चाहिँ हुन्छ। हामी विषयवस्तुमा जान्ने हाम्रो तरिका फेरि अलिकति फरक हुन्छ है। पहिला प्रश्न मात्रै छलफल गर्न गइँदैन है, पहिला हामी विषयवस्तु जानिन्छ, विषयवस्तु जानेपछि बल्ल यसबाट सोध्न सक्ने प्रश्नहरू दिनकै चाहिँ नि हामी छलफल गर्ने, प्रश्नहरू लेख्ने, त्यसमा चाहिँ छलफल गर्ने, उत्तर भन्ने, माइक अनम्युट गरेर तपाईँहरूलाई भन्ने सोध्ने। विषयगतमा त हामी पुरै चाहिँ नि नाम सहित तपाईँहरूको चाहिँ परिचित सहित हुन्छ है। सकभर चाहिँ नि अब रिनेम गरेर धेरै साथीहरू त परिचित पनि हुनुहुन्छ, कोही नयाँ साथीहरू हुनुहुन्छ भनी पनि चाहिँ हामी परिचय सहित मजाले चाहिँ छलफल सहित अगाडि बढ्छौँ है क्लासमा।